हो त आधिकारिक धारणा कस्तो हुन्छ त खासमा भन्ने बारेमा चाहिँ हामीले संक्षिप्तमा यसको व्याख्या विश्लेषण गर्न थाल्यो भने धेरै लामो जान सक्छ। त्यसको कारणले संक्षिप्तमा प्रस्तुत गर्नका लागि यहाँ उपस्थित छौँ र यहाँ सञ्चारकर्मीको रूपमा पाल्नुहुने सम्पूर्ण पत्रकार मित्रहरू, दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवादसहित स्वागत गर्न चाहन्छु। र हाम्रा उपाध्यक्षज्यू, साथै हाम्रा चाहिँ प्रवक्ताज्यू लगायत केन्द्रीय सदस्यज्यूहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु, स्वागत गर्न चाहन्छु। र मैले यो सरस्वती पढेरै सुनाउँछु, केही पेज छ, अलिकति केही लामो हुन्छ कि जस्तो छ होइन, र पनि म छिटो छिटो गर्ने कोसिस गर्छु। अन्त्यमा यहाँहरूले केही टिका टिप्पणी र प्रश्नहरू राखिराख्नु होला, प्रश्नहरूको उत्तर अन्त्यमा दिनेछु, बिचमा चाहिँ मलाई नरोकिदिनु होला भन्न पनि चाहन्छु। धन्यवाद सबैलाई। श्रम संस्कृति पार्टी नै किन भन्ने कुराबाट सुरु गर्छु म। के हो श्रम संस्कृति? प्राकृतिक स्वरूपमा रित्तो भाँडोको रूपमा जन्मिएको मान्छेको सोच विचार, बोली व्यवहार र उसको समग्र जीवन पद्धति संस्कृतिले निर्धारण गर्दछ। एउटा कम्प्युटर सिस्टमसँग जीवनलाई तुलना गर्दा शरीरलाई हार्डवेयर मान्ने हो भने संस्कृतिलाई सफ्टवेयर मान्न सकिन्छ। अर्थात् मान्छेको सामाजिक जीवन नै उसको संस्कृति हो। मान्छेको सोचाइ, बोली, वचन, चालचलन सबै संस्कृति हो। जस्तो परिवारमा जन्मन्छौ त्यस्तै मान्छे बन्छ, जस्तो मान्छे बन्दछ उस्तै उसको परिवार बनाउँछ। मान्छे कस्तो बन्छ भन्ने कुरा उसको संस्कृतिमा भर पर्दछ र संस्कृति कस्तो बन्छ भन्ने कुरा मान्छेको लामो र निरन्तर अभ्यासले निर्धारण गर्दछ। श्रम भन्ने बित्तिकै मानिसले आफ्नो जीवनको लागि गर्ने कर्म हो भन्ने बुझ्नु पर्दछ, जुन उसले आफ्नो जीवन चलाउन गर्ने गर्दछ। श्रम संस्कृति भन्ने बित्तिकै सामान्य अर्थमा काम गर्ने संस्कृति भन्ने बुझ्नु पर्दछ। श्रम संस्कृतिले मान्छेलाई विकासको केन्द्रबिन्दुमा राख्दछ। मान्छेलाई सुधार्न र सकारात्मक रूपमा परिवर्तन गर्नु नै सबैभन्दा ठुलो विकास हो भन्ने श्रम संस्कृतिले ठान्दछ, मान्दछ। धेरै अर्थ लाग्न सक्छ, तर हाम्रो देश बचाउने र बनाउने अभियानको सन्दर्भमा राजनीतिक सामाजिक सूत्रको रूपमा भन्नु र बुझ्नुपर्दा श्रम संस्कृति भनेको निम्न उद्देश्य प्राप्त गर्न प्रयोग गर्ने मानव संयन्त्रको तपाईँको चाहिँ एउटा क्रान्ति हो, सुधारको अभियान हो। 1, अल्छी मान्छेलाई समाजमा पौरखी बनाउन। श्रम संस्कृतिको माध्यमले अल्छी मानिस र समाजलाई पौरखी परिश्रमी बनाउने अभियान चलाइनेछ। अनिवार्य श्रम र श्रमदान गर्न प्रेरित गरिनेछ। व्यक्ति र समाज अनि देशबीचको सम्बन्धलाई बुझाई सबैलाई लाभ हुने कारण र तथ्यहरू बुझाई काम गर्न लगाइनेछ। निर्देशन होइन, उदाहरण बनेर अगुवाले सो कर्म गर्नेछ, लागू गर्नुपर्नेछ। 2, बेइमान मानिसलाई इमान्दार बनाउने। गफको भरमा पेट पाल्नेले ठग्छ, ठग्नेले चोर्छ र भ्रष्टाचार गर्छ। बेइमानी नै देश तपाईँको चाहिँ नि भस्म पार्ने चाहिँ नि विष भएको हो, भएकोले अन्याय अत्याचारको जरा भएकोले त्यसै गफ गरेर खानेलाई श्रम गरेर खाने मान्छे बनाउने तपाईँको चाहिँ नि अभियान चलाइनेछ। 3मा, देशको मतलब नराख्ने स्वार्थीलाई देशभक्त बनाउने। आफ्नो पेट बाहेक अर्थोक, व्यक्तिगत स्वार्थ बाहेक अर्थको चासो नलिने मान्छेलाई देश र व्यक्तिबीचको अनुन्याश्रित सम्बन्धबारे बुझाएर श्रमदाता बनाएर देशका लागि पसिना बगाउने, श्रमदाता बनाएर उसको मनमा राष्ट्रप्रेम जागृत गराइने छ, देशभक्ति जागृत गराइनेछ। 4, चेतनाले सुसुप्त समाजमा जागरण ल्याउने। सुसुप्त समाजमा चेतनाले जागरण ल्याउने। जनतामा सार्वभौम सत्ता मात्रै होइन, स्रोत र शक्ति दुवै निहित छ। जनतामा भएको असीमित शक्ति र स्रोतलाई राष्ट्र निर्माणमा लगाउन, सही र गलत बीचको फरक छुट्याउन र सहीको पक्षमा मत जाहेर गराउन चेतनाको अभियान चलाइनेछ र सुसुप्त अवस्थामा रहेको जनशक्तिलाई जगाई उत्पादन र निर्माण कर्ममा सदुपयोग गरिनेछ। 5, श्रम र श्रमिकप्रतिको दृष्टिकोण बदल्न। श्रम र श्रमिकलाई अपमान गर्ने नेपाली समाजले काम गर्नेलाई कामकै आधारमा विभेद गरेर अछुतसम्म मानेको नेपाली समाज अझै काम गरी खानेलाई सानो ठान्दछ, अवहेलना गर्दछ, अपमान गर्दछ।
यसरी श्रमलाई अपमान गर्ने सामाजिक मनोविज्ञान रहेकोले देशमा काम नगर्ने, लाज मान्ने तर विदेश गएर जस्तोसुकै काम गर्न पनि तयार हुने मनोविज्ञानले ग्रस्त भएको कारणले गर्दाखेरि व्यावहारिक तपाईँको चाहिँ व्यावहारिक अभियानहरू चलाएर मान्छेलाई श्रमप्रति आकर्षित गरिनेछ र श्रमलाई सम्मान गर्ने दृष्टिकोण बनाइनेछ। 6, उत्पादन, निर्माण र आविष्कार गर्न। श्रम र श्रमदानलाई अनिवार्य बनाएर उत्पादन र निर्माणका लागि निर्माण अनि खोज अनुसन्धान र आविष्कार गर्ने अभियान सञ्चालन गरिनेछ। जताततै उत्पादन र निर्माण गरेर देशको अभाव र गरिबी र अविकसित अवस्था को अन्त्य गरिनेछ। आत्मनिर्भर अर्थतन्त्र लागू गर्न उत्पादन, निर्माण र आविष्कारमा सबैलाई जोड्ने अभियान चलाइनेछ। कोही कसैलाई बिना काम समय बिताउन दिइने छैन। उद्यम, इलम र उद्योगलाई जोड दिइनेछ। कर्मचारी होइन उद्यमी, जागिर होइन उद्यम र उद्योगलाई तपाईँको चाहिँ बढावा दिइनेछ। 7, फुटेको समाजलाई एकतामा जोड्न। पार्टी, जाति, धर्म, वर्ग र व्यक्तिगत स्वार्थले फुटेको समाजलाई सामूहिक र राष्ट्रिय सार्वजनिक हितको साझा उद्देश्य प्राप्त गर्न सबै सँगै श्रमदान गराएर नजिक ल्याई एकतामा बाँधिनेछ। 8, सहभागी समाज बनाउन सामाजिक रूपान्तरण गर्न। आफ्नो घर र आफ्नो परिवार, आफ्नो पेट मात्रै सोचिरहने समाजलाई देशको अवस्था परिवर्तन गर्न सहभागी चरित्रको बनाउन अभियान चलाइनेछ। द्रुत गतिको देश विकास गराउन सबैलाई अतिरिक्त योगदान र श्रमदान गर्न प्रेरित गरिनेछ। 9, सत्यवादी समाजको निर्माण। सत्य बोल्न नसक्ने, नमान्ने, सत्य बोली र व्यवहार गर्दा निरुत्साहित र दण्डित बन्नुपर्ने, गाली खानुपर्ने नेपाली समाज सत्य सुन्न चाहँदैन, बोल्न चाहँदैन। त्यस्तो समाज रहन्जेलसम्म सत्कर्म गर्न सकिन्न। सत्कर्मका लागि सत्य बोल्न सक्ने र सत्य स्वीकार्न सक्ने समाजको मनोविज्ञान निर्माण र अभियान सञ्चालन गरिनेछ। 10, सज्जनलाई बहुमत दिने। नेपाली समाजमा सज्जनहरू नबोल्ने, अघि नसर्ने, हिचकिचाउने तर बेइमान फटाहरू हठात अघि सर्ने र बोल्ने समाजमा इमान्दार सज्जन मानिसहरूलाई बहुमत बनाउन सज्जनहरूलाई बोल्न प्रेरित गर्नेछ। गफ गर्नेले सकेको देश काम गर्नेले काम गर्नेको सकेको देशमा काम गर्नेको वर्चस्व बनाइनेछ। 11, स्वाधीनता र सम्प्रभुता बचाउन। आर्थिक उन्नति गर्न उत्पादन बढाउनै पर्छ, उत्पादन गर्नै पर्छ। आर्थिक रूपमा सम्पन्न नबनी देश स्वाधीन बन्न सक्दैन र स्वाधीनता बिना देश सम्प्रभु बन्न सक्दैन। श्रम र श्रमदानलाई व्यापक बनाएर विदेशी ऋण र अनुदानको भरमा होइन, आफ्नै स्वदेशी तपाईँको चाहिँ श्रम र स्रोत परिचालनले स्वाधीन अर्थतन्त्र सहितको सम्प्रभु देश बनाइनेछ। 12, सिद्धान्तको व्यवहारिक प्रयोग गर्न। प्रकृति, संस्कृति, प्रविधिको सन्तुलनले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सम्भव छ भन्ने सिद्धान्त हर्कवादको गुदीमा पुग्न अनिवार्य श्रम र श्रमदानको व्यापक व्यावहारिक अभ्यास गरी जनसङ्ख्यालाई जनशक्तिको रूपमा रूपान्तरण गरिनेछ। परीक्षण र परिणामहरूको लेखा राखिनेछ। 13, श्रमलाई सर्वोपरि स्थापित गर्ने। सबैलाई सबै जात जातिकाहरूलाई श्रम गर्ने संस्कृति साझा संस्कृतिको रूपमा स्थापित गरिनेछ। श्रम बिना मानव उन्नति केही सम्भव छैन भन्ने यथार्थलाई बुझाएर श्रम नै सबथोक हो भन्ने सामाजिक, आर्थिक, शैक्षिक, राजनैतिक सर्वोच्चतामा श्रमलाई सर्वोपरि ठान्ने मान्यता स्थापित गरिनेछ। श्रम संस्कृति पार्टी नै किन भन्दा माथि उल्लेखित उद्देश्यहरू प्राप्त गर्न अरू कुनै विधि पद्धति नभएकोले, कुनै व्यावहारिक राजनीति नभएको कारण श्रम संस्कृतिले मात्रै देशको यथार्थपरक सामाजिक परिवर्तन गर्ने भएको हुँदा अभाव र गरिबीको अन्त्य गरी अभाव र गरिबीबाट सिर्जित विकराल अवस्थाको अन्त्य गर्न अरू कुनै विदेशी तपाईँको चाहिँ सिद्धान्त बोकेका पार्टीहरूको गफको भरमा देश बनाउन नसक्ने र तपाईँको चाहिँ देश चल्न नसक्ने यथार्थ बोध भएकोले यो पार्टीको औचित्य पुष्टि हुन्छ। खेतबारी बाँझो राखेर सुकिलो मुकिलो जीवनशैलीले न व्यक्ति समृद्ध बन्न सक्छ न मुलुक। अव्यवहारिक सिद्धान्त रट्टा मारेर देश बनाउन खोज्ने अरू पार्टीहरूले देशमा वैदेशिक ऋणको भारी थोपर्ने बाहेक अरू केही भिजन नभएकोले, केही तपाईँको चाहिँ योजना नभएकोले श्रम संस्कृति पार्टीले मात्रै जनताको छनौटमा जनताको मनोभावना अनुसार काम गर्न सक्छ भन्ने हाम्रो बुझाइ छ। श्रम नै सर्वोपरि हो भन्ने मान्यता बोकेको यो पार्टीले मात्रै देशको गरिबी र परनिर्भरताको अन्त्य गर्न सक्दछ। त्यसैले यो पार्टीको अन्तिम विकल्प, यो पार्टी नै अन्तिम विकल्प रहेको हामी बुझ्न सक्छौँ। यो यसरी प्रकट भएर आएको छ। यसलाई सार्थक बनाउन संक्षेपमा यी माथिका कुराहरूलाई सार जुन एउटा समरीमा आएको छ यसलाई अलिकति डिटेलमा हामीले चाहिँ यहाँदेखि तलतिर प्रस्तुत गर्न गइरहेका छौँ। यो माथि भनिएका कुरालाई सार्थक बनाउने संक्षेपमा श्रम संस्कृति पार्टीको आवश्यकता किन पर्यो भन्ने कारण होइन चाहिँ तपाईँको चाहिँ किन पर्दछ भन्ने कारण चाहिँ म प्रस्तुत गर्न चाहन्छु। हाम्रो पार्टी श्रम संस्कृति पार्टीको मूल सिद्धान्त हर्कवाद रहनेछ। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित र समुचित विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सक्दछ र त्यो अवस्था प्राप्त गर्न अनिवार्य श्रम र श्रमदान गर्नुपर्दछ। अनिवार्य श्रम र श्रमदानको नीति र निरन्तर अभ्यासले मात्र गरिबी, अभाव, विभेद र त्यसबाट उत्पन्न द्वन्द्व, लडाइँ, विनाश र अशान्तिको अन्त्य गर्न सकिन्छ भन्ने मूल राजनीतिक सिद्धान्त हो हर्कवाद। यही देशको माटो र ढुङ्गामा श्रम रोपेर देशको स्वाधीनता, सम्प्रभुता, समृद्धि, सुख र खुसी सहितको सुनौलो भविष्य फलाउने सूत्र हो हर्कवाद। श्रम संस्कृति पार्टीका एजेन्डाहरू, प्रतिबद्धताहरू या घोषणापत्र अथवा घोषणाहरू। अब यहाँ हामीले भनेको कुरै सबै यही नै हुन्छ, सबै कुरा भन्ने होइन, किनभने हामी 3 करोड नेपालीलाई सोधेर, गाउँ गाउँमा गएर गाउँको मान्छेहरूलाई सोधेर उहाँहरूको समस्याहरू नै हाम्रो एजेन्डाहरू पनि बन्न सक्छन्। तथापि हामीले एउटा दल खोलिरहँदा हामीसँग एउटा एजेन्डाको लिस्ट हुनु जरुरी छ। अपरिहार्य भएको कारणले यो लिस्टहरूलाई मैले वाचन गर्ने अनुमति चाहन्छु। शासकीय स्वरूप सम्बन्धमा बालिक मताधिकारद्वारा प्रत्यक्ष चुनिने कार्यकारी राष्ट्रपति रहनेछ। एक कार्यकाल 5 वर्षको हुनेछ। एकजना व्यक्ति दुईचोटिभन्दा बढी चुनिन पाउने छैन। राष्ट्रपति र उपराष्ट्रपति एकै लिङ्ग र एकै जाति समुदायको नरहने व्यवस्था गरिनेछ। हाम्रो दलको हकमा दलले उम्मेदवारी दिँदाको अवस्थामा यो हो, तर चुन्दाखेरि अब कुन कुन दलको चुनिन्छ त्यताबाट हुन पनि सक्छ, तर हाम्रो अवधारणा यो छ। राष्ट्रपतिले राजनीतिक क्षेत्र बाहेक के अरे बाहिरको विषय विज्ञ या सांसद जसलाई पनि लिएर चाहिँ आफ्नो पाएको सरकार गठन गर्न पाउनेछ। सांसद सरकारमा गए सांसद पद निलम्बन हुने, देशद्रोह, भ्रष्टाचार या अनैतिक कृत्य गरेको पुष्टि भए संसदले महाभियोग लगाउन सक्ने, राष्ट्रपति नै राष्ट्र र सरकारको दुवैको प्रमुख रहने, संसद र सरकारको पदावधि 5 वर्षको रहने, संसदले सरकारको एजेन्डाहरूमा बहस पैरवी गरी आवश्यक कानुन बनाउने, बनेका कानुनलाई संशोधन गर्ने। यी कुराहरू संक्षिप्तमा मैले राखेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसको व्याख्या विश्लेषण लामो जान सक्छ।